काँचो केरालाई पकाएर तरकारी खानुहोस्, अचार बनाएर खानुहोस् या भुटेर खानुहोस्, स्मरण शक्तिलाई वृद्धि गर्छ। टन्डेलको तरकारी सकेसम्म नखाने, सिजनली तरकारी खाने, कोबीभन्दा टमाटर बेलुका नखाने, यसले थाइराइड रोग ल्याउँछ। दत्युनले दत्युन गर्नुभयो भने तपाईलाई रोगै लाग्दैन, दाँत सधैँ बलवान हुन्छ, कहिल्यै दाँत हल्लँदैन, कहिले दुख्दैन। अहिले दाँत हल्लिएको छ, दुखेको छ, 3 दिन दत्युनले दत्युन गर्नुहोस् या वज्रदन्तीले दत्युन गर्नुहोस्, हल्लिएको दाँत अहिले तुरुन्तै बस्छ। त्यस्तो शक्ति छ त्यसमा। तपाईको आँखालाई तेजिलो गर्नु छ भने पहिलो तराटक विधि भने मैले बिहान उदाउँदै गरेको रातो सूर्यलाई एक टङ्कार हेर्नुहोस्, जति बेलासम्म नझिम्काइकन हेर्नुहोस्। यसरी त्यो सूर्यको शक्ति तपाईको आँखामा आउँछ, आँखाका तेज बढ्दै जान्छ। अस्ताउँदै गरेको सूर्य, उदाउँदै गरेको सूर्यलाई एक टङ्कार हेर्ने, आँखा नझिम्काइकन हेर्ने, यसरी त्यो सूर्यको शक्ति तपाईको आँखाभित्र प्रवेश हुन्छ र आँखाको शक्ति वृद्धि हुन्छ। म शेखर शर्मा पौडेल, ज्योति गुरु, दार्शनिक, आयुर्वेद प्रवचनकर्ता, उद्घोषक। अहिले म अहिलेको सत्र आयुर्वेद सम्बन्धी प्रवचनमा उपस्थिति भएको छु। मैले धारावाहिक रूपमा हरेक मान्छे किन रोगी हुन्छन्, के के खाँदा के के रोग लाग्छ, निरोगी बन्ने पद्धति के के हो, टाउकादेखि पैतालासम्म कहाँ कहाँ कसरी रोग लाग्दछ र त्यसको हाम्रो आयुर्वेद पद्धतिमा हाम्रै घर गाउँमा पाइने जडीबुटीबाट हामी कसरी निरोगी बन्न सक्छौँ भन्ने विषयमा प्रवचन गर्दैछु। सबैको जानकारीको लागि, सबैको सहजताको लागि। आखिर यो मानव चोला जीवन पाएका छौँ, सबैले खोजेको सुख शान्ति आनन्द हो। त्यो सुख शान्ति आनन्द जबसम्म निरोग शरीर हुँदैन तबसम्म जतिसुकै धन भए पनि सुख शान्ति आनन्द प्राप्त हुँदैन। पहिलो धन असल काया। यदि शरीर नै निरोगी भएन, काया नै असल छैन भने कुनै धनले कुनै काम लाग्दैन। जति धन भए पनि खर्च गरेर, उपचार गरेर दुःख पाएर जानुपर्छ। त्यसैले पहिलो धन नै असल काया हो। यो शरीरलाई कसरी ठिक पार्न सकिन्छ त? आजभन्दा 100-200 वर्ष अगाडि हाम्रा पूर्वजहरूले, हाम्रा वैद्यहरूले, हाम्रा आयुर्वेदका ज्ञाताहरूले आयुर्वेदको पद्धतिबाट नै मान्छेलाई निरोगी गर्थे, निरोग बनाउँथे। अहिले एलोपेथिकको पद्धति आयो, होमोपेथिकको पद्धति आयो, हामी त्यसैका पछि लाग्यौँ। त्यहाँ उपचार छ, रोकथाम मात्रै छ, निदान छैन। आज सुगर भयो, सुगर खाने औषधि खाएर तपाईँ जीवनभर बाँच्नुपर्ने, प्रेसर भयो, प्रेसरको औषधि खाएर जीवनभर बाँच्नुपर्ने, थाइराइड भयो, थाइराइडको औषधि खाएर जीवनभर बाँच्नुपर्ने, डिप्रेसन भयो, डिप्रेसनको औषधि खाएर बाँच्नुपर्ने। खोइ त निदान कहाँ छ? निदान छैन। रुगाखोकी ज्वरो त तातो पानी तताएर खाए 7 दिनमा आफै ठिक हुन्छ। अस्पताल गए पनि हुन्छ, नगए पनि हुन्छ। 5वटा पात पकाएर खानुहोस्, पारिजातको पात, तुलसीको पात, आँपको पात, अम्बाको पात, लिचीको पात, तपाईँको रुगाखोकी ज्वरो अथवा अहिले भनेको कोरोना रोग पनि ठिक हुन्छ। तपाईँलाई अझ डेङ्गु भन्ने रोग लाग्यो भने यो पातमा मेवाको पात मिलाएर पानी पकाएर खानुभयो भने डेङ्गु रोग पनि ठिक हुन्छ। तर हामी आज यही रोगबाट मरिरहेका छौँ। कैयौँ मान्छेहरू अहिले कोरोनाबाट मृत्यु भयो। किन भन्दा त्यसलाई डर बनाइयो, त्रास बनाइयो। मान्छे छुन हुन्न, मान्छेमा जानै हुन्न, यो चिज खानै हुन्न, यस्तो खालको त्रासले गर्दा मान्छेहरू डराएर हार्ट एट्याक भएर खान नपाएर धेरै मान्छेको मृत्यु भयो होला। एलोपेथिकमा त्यो पद्धति होला, तर आयुर्वेदमा म गर्वसाथ भन्दछु, हाम्रो आयुर्वेदको पद्धति यस्तो पद्धति छ, हाम्रै घर वरिपरिका जडीबुटीले हामी निरोगी भएर बाँच्न सक्छौँ। हो, यिनै पद्धतिका विषयमा मैले धारावाहिक रूपमा आफ्नो प्रवचन गर्ने गरेको छु। आज टाउकोकै विषयमा हाम्रो अभिन्न अङ्ग हाम्रा इन्द्रियहरू भएको यो टाउको यो मूल्यवान छ। किनभने आहार शुद्धि नभई विचार शुद्धि हुँदैन, विचार शुद्धि नभई व्यवहार शुद्धि हुँदैन, व्यवहार शुद्धि नभई कर्म शुद्धि हुँदैन, कर्म शुद्धि नभई कुनै पनि कामले सफलता प्राप्त हुँदैन।
त्यसैले हाम्रो आहार, हाम्रो विचार कस्तो छ, हाम्रा विचार कसरी प्रफुल्लित हुन्छ, हाम्रो दिमाग कस्तो छ, हाम्रो सोच्ने शक्ति कस्तो छ, हामीले के सोचिरहेका छौँ, हाम्रो मनले कस्तो कल्पना गरिरहेको छ। मन र विचार फरक चिज हो। मन भनेको देखेपछि मात्रै लाग्छ, नदेखिन्जेल केहीको मन लाग्दैन। विचार भनेको तपाईँले कल्पना शक्ति हो, तपाईँले सोच्ने शक्ति हो। त्यो तपाईँको आहारबाट, तपाईँको मनबाट उत्पन्न हुने चिजबाट विचार उत्पत्ति हुन्छ। त्यसैले यो विचारलाई जुन टाउको गिदीमा भएको जाल जस्तो झिल्लीबाट हाम्रो विचार सोच्ने शक्ति उत्पन्न हुन्छ, त्यसलाई निरोग कसरी बनाउन सकिन्छ भन्ने विषयमा हिजो मैले प्रकाश पारेँ। आज शरीरका टाउकोका अन्य अङ्गको विषयमा, आँखाका विषयमा, कानका विषयमा, मुखका विषयमा, दाँतका विषयमा, त्यहाँ लाग्ने रोगका विषयमा अब प्रकाश पार्दैछु। ध्यान दिएर सुन्नुहोला, व्यवहारमा उतार्नुहोला। अहिले हरेक मान्छे नजिकबाट मोबाइल हेरेर या नजिकबाट टेलिभिजन हेरेर या लाइटवाला चिजहरू हेरेर अहिले मान्छेका आँखा कमजोर भइरहेका छन्। जसले नजिकबाट यी विद्युतीय प्रकरणलाई ज्यादा नजिकबाट हेर्छ त्यसको आँखामा त्यो विद्युतले कमजोर बनाइदिन्छ र उसले सानै उमेरमा चस्मा लगाउन पर्ने हुन्छ। र अहिले अत्याधिक मान्छेका आँखामा कसैले धुलो धुवाबाट छेक्नको लागि अथवा सोको लागि लगाएका होलान् भने धेरैले आँखा कमजोर भएर लगाएका छन् चस्मा। चस्मा लाउने हुँदैन, मैले यो भनिनँ, तर चस्मा लाउने कि नलाउने कुरा मात्रै हो। तपाईँले आवश्यकताले चस्मा लगाएको हो कि बाध्यताले हो? यदि बाध्यताले हो भने बाध्यताबाट मुक्त हुने उपाय छन्। आँखा नदेख्नेलाई देख्ने उपाय छन्। त्यो प्रवृत्ति छ, हामीसँगै छ। हाम्रा घर वरिपरिका जडीबुटीमा त्यो शक्ति छ, त्राटक विधिमा त्यो शक्ति छ। यिनै विधिहरू प्रकाश पार्दैछु। तपाईँको आँखालाई तेजिलो गर्नु छ भने पहिलो त्राटक विधि भने मैले, बिहान उदाउँदै गरेको रातो सूर्यलाई एक टङ्कार हेर्नुहोस्, जति बेलासम्म नझिम्काइकन हेर्नुहोस्। यसरी त्यो सूर्यको शक्ति तपाईँको आँखामा आउँछ, आँखाका तेज बढ्दै जान्छ। अस्ताउँदै गरेको सूर्य, उदाउँदै गरेको सूर्यलाई एक टङ्कार हेर्ने, आँखा नझिम्काइकन हेर्ने। यसरी त्यो सूर्यको शक्ति तपाईँको आँखाभित्र प्रवेश हुन्छ र आँखाको शक्ति वृद्धि हुन्छ। अर्को, रातिमा आँखा देख्ने जनावरहरूको आँखामा शक्ति हुन्छ, त्यो शक्तिले पनि हाम्रो आँखामा शक्ति वृद्धि हुन्छ। बाघलाई तपाईँले कहिले देख्नुभयो भने बाघमा आँखा जुदाएर आँखा हेर्नुहोस्, त्यो बाघको आँखाबाट तपाईँको आँखामा ज्योति प्रकाश आउँछ, शक्ति प्रवेश हुन्छ। बिरलाको आँखामा, कुकुरको आँखामा र गाईको आँखामा, यिनीहरूले रातमा पनि आँखा देख्छन् यी जनावरले। त्यसकारणले तिनको आँखामा आँखा जुदाएर आँखा नझिम्काइकन तपाईँले हेर्नुभयो भने त्यो एउटा त्राटक विधिबाट तपाईँको आँखामा शक्ति प्राप्त हुन्छ, आँखा तेजिला बन्दै जान्छन्। यो भयो त्राटक विधि। अब अर्को विधि छ, हामी बिहान जुरुक्क जति बजे उठ्छौँ, 4 बजे, 5 बजे, 6 बजे, पहिलो उठेपछि हात सिलिमिली गरेर आँखा सेक्ने, अनि जाने देखुन् नजाने पनि अब सिक्ने, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती प्रभाते कर दर्शनम भनेर मन्त्र जप्दै आफ्नै हातलाई हत्केलालाई हेर्ने, अनि आफ्नो मुखको थुक आफ्नो आँखामा लगाउनु भयो भने कहिल्यै आँखा कमजोरी हुँदैन, आँखामा रोग कहिल्यै लाग्दैन। कहीँ जानु पर्यो, किन्न जानु पर्यो परेन, लिन जानु पर्यो परेन, खालि सम्झेर गरे हुन्छ। तर सुर्ती चुरोट खैनी गुटखा खानेले मुखमै सुर्ती राखेको त्यो थुक लगाएर हुँदैन। हामीले बेलुका सुत्दा कुल्ला गरेर सुतेको हुनुपर्छ, तब मात्रै त्यो थुक, त्यो क्षार शक्ति हुन्छ, जुन शक्तिले शक्ति दिन्छ। त्यो बिहानको थुक औषधियुक्त छ, त्यो क्षार शक्तियुक्त छ। हामीले शरीरमा खाए शरीरलाई पाचन शक्ति वृद्धि गर्छ, अनुहारमा दले कालो पोतो चाया डन्डीफोर कम हुँदै जान्छ, तेजिला हुँदै जान्छन्, घाउमा लाए घाउ ठिक हुँदै जान्छ, आँखामा लगाए आँखा तेजिला हुँदै जान्छन्, आँखामा कुनै रोग लाग्दैन। हामीसँगै छ औषधि, कहीँ जानु पर्दैन। अब यसले पनि भएन, अथवा आँखा कमजोर नै रह्यो भने पूर्णिमाको दिन बिहान सूर्य उदय नहुँदै लोकल गाई, जङ्गल चरन चरेका गाई, आफ्नै मुखले 4 घन्टा चरन चरेका गाई, लोकल गाई है, त्यो गाईको भर्खरै ब्याएको गाई पनि होइन, ब्याउने गाई पनि होइन, बाछी गाईको गौत थाप्ने। त्यो गौतलाई लिएर आउने, सुतीको टालाले 8 दोबरी छान्ने अनि तामाको बर्तनमा त्यो गौत राख्ने। एउटा हर्रो, दुईवटा बर्रो, तीनवटा अमलाको दाना हाल्ने अनि त्यसलाई पकाउने, आधा घटाउने, त्यसपछि सेलाएपछि फेरि छान्ने र छानेर सिसाका बोतलमा राख्ने। त्यही मात्रै हाल्दा अलि बढी पोल्छ, तर गुलाब जल, आधा गुलाब जल आधा त्यो मिलाएर दैनिक आँखामा लगाउने गर्यो भने आँखाका सारा रोग ठिक हुन्छ, आँखा तेजिलो बन्दै जान्छ र आँखा चस्मा लाउन, आँखा नदेखेर चस्मा लाउन पर्दैन। अब सोको लागि, धुलोको लागि, धुवाको लागि, मोटरसाइकलमा हिँड्नको लागि होइन लाउने कुरा अर्कै हो, आँखा नदेखेर लाउनु पर्दैन। हामीले यसरी हाम्रा आँखालाई तेजिलो बनाउन सक्छौँ। हाम्रो आयुर्वेदको पद्धति छ, हाम्रो पूर्वीय दर्शनको पद्धति छ, यो वाग्भट चरक शास्त्रमा दिएको ज्ञानको पद्धति हो। अब आँखाबाट अझ त्यो बिहान हामीले थुक लगाएपछि यो माझी औँलालाई आज्ञा चक्रमा राखेर चोरी औँलो र माझी औँलाले यसरी आँखमा यता 5 चोटि घुमाउने, यता 5 चोटि घुमाउने अनि फेरि सिलिमिली गरेर सेक्ने गर्यो भने छिट्टै आँखा तेजिलो बन्छ। अझ तपाईँले दैनिक थुक लगाएको 8 महिनापछि चस्मा लाउनु पर्दैन, थुक मात्रै लाउँदा पनि कहीँ त जानु परेन, एकछिनपछि नुहाइन्छ, मुख धोइन्छ। त्यो बिहानको मात्रै थुक, फेरि अहिले दिउँसो लगाएर हुँदैन, मेरै थुको भनेर अहिले दलेर हुँदैन, किनभने बेलुका हामी खाना खाएर सुत्छौँ, कसैसित बोल्दैनौँ, केही खाँदैनौँ, जति पनि शरीरमा भएको क्षार शक्ति हो त्यो हाम्रो र्यालमा आएर बसेको हुन्छ र त्यो र्याल औषधि हुन्छ। जहाँ लगायो त्यही औषधि हुन्छ। घाउमा लगाए घाउको औषधि, आँखामा लगाए आँखाको औषधि, गालामा लगाए चाया कालो पोतो डन्डीफोरको पनि औषधि हुन्छ। त्यो बेलाको मात्रै है, फेरि तपाईँले पानी खाएपछि बोलेपछिको हुँदैन, त्यो शक्ति गइसक्छ। अब आँखापछि कान। कतिपय मान्छेहरू कान कमजोर सुन्ने हुन्छन्, कसैको जन्मदै पनि त्यस्तो हुन्छ। कतिपय कानमा विविध रोग लागेर कमजोर बन्छ, कसैको कान पाक्ने रोग हुन्छ। यदि बच्चामा आमाले दुध खुवाउँदा कानमा दुध पर्यो भने कान पाक्ने रोग पनि हुन सक्छ। त्यसकारणले सुतेर दुध खुवाउन हुन्न, कानमा पर्ने दुध खुवाउन हुन्न आमाको दुध। विविध किसिमले कान कमजोर हुन सक्छ, रोग लाग्न सक्छ। यदि कसैको कान पाक्ने रोग छ, कान पाकिरहन्छ, पिप आइरहन्छ भने, घाउ भइरहन्छ भने त्यस्तो व्यक्तिले पोरे सिउडी, पाटे सिउडी भन्छ, चारतिर चाहिँ पोरा भएको मदनीको पोरा जस्तो, त्यसको पातलाई ल्याउने, तताउने, एकदम त्यहाँबाट चाहिँ त्यसको रस निस्के जसरी पाक्ने, अनि मन्द भएपछि त्यसलाई चाहिँ माडेर निचरेर रस निकालेर दुधी थोपा कानमा हाल्ने गर्नुभयो भने कान पाक्ने रोग ठिक हुन्छ, सजिलो छ। अर्को छ, कान दुख्यो, कानमा किरा पस्यो या केही भयो, कान दुख्यो भने प्याज सबैको घरमा छ, धेरै मान्छेको, कोही कोही प्याज नखानेको घरमा नहोला, नभए बजारमा पाइन्छ। प्याजलाई यसो थिच्ने, एउटा टालोमा राखेर निचर्ने, अनि सानो चम्चामा राखेर थुर्बीमा राखेर आगोमा पकाउने, उमाल्ने, अनि दुधी थोपाको दरले कानमा हाल्यो भने कान दुखेको या किरा पसेको विभिन्न रोगहरू ठिक हुन्छ।
अब कान कम सुनियो भने सुन्ने, अब कानलाई तेजिलो बनाउनु पर्यो भने दुईटा बुढी औँला कानमा लगाउने, माझी औँलाले आँखा बन्द गर्ने, गुनगुनाउने, गीत गाए जस्तो गुनगुनाए जस्तो गुनगुनाउने, हुँ गर्ने अथवा कुनै गीत गाउने, गुनगुनाउने। यसरी दिनमा 5-10 पटक बिहान गर्नुभयो भने अटोमेटिक कान कमजोर काम अलि सुन्ने हुँदै जान्छ। सजिलो छ। हामी त रोग बढेपछि मात्रै अस्पताल जान्छौँ। रोग सुरु हुँदै गऱ्यो भने रोगै लाग्दैन, दुख्न साथ खाइहाल्यो भने रोगै लाग्दैन। ओ यहाँ चारैतिर चरिऔँलो छ, यहाँ चारैतिर घोलटाप्रे छ, मैले ऊ त्यहीँ अगाडि घोलटाप्रे जति पनि देखेको छु। रोगका दुईटा प्रवृत्ति हुन्छ, एउटा दुख्ने अर्को पोल्ने। तपाईँलाई रोग सुरु भयो, छाती पोल्ला, पेट पोल्ला, मुटु पोल्ला, पैतालो पोल्ला, आँखा पोल्ला, के पोल्छ? कि पोल्नबाट सुरु हुन्छ कि दुख्नबाट? कहाँबाट दुख्छ? पेट दुख्छ, मुटु दुख्छ, छाती दुख्छ, पैतालो दुख्छ, घुँडा दुख्छ, आँखा दुख्छ, गाला दुख्छ, टाउको दुख्छ, के दुख्छ? रोगको सुरुको प्रवृत्ति भनेको दुईटा हो, एउटा दुख्ने, अर्को पोल्ने। दुख्ने प्रवृत्तिको रोग छ भने चरिऔँलो बिहान यति टिपेर चाहिँ चपाएर खाइदिनुहोस्, दाँत पनि बलिया भए, गिजा पनि बलिया भए, रोगले पनि छोड्यो, दुख्नै छोड्यो। पारिजातको पत्ता पकाएर खाइदिनुहोस्, दुख्न छोड्यो। पारिजातको पत्ता र चरिऔँलो दुख्ने रोगको सुरुवातको औषधि हो। तपाईँले जेसुकै दुख्यो, ढाड दुख्यो, खुट्टा दुख्यो, पैताला दुख्यो, हात दुख्यो, पेट दुख्यो, चरिऔँलो खाइदिनु त 2-4-5 दिन दुख्न बन्द भइहाल्छ। पारिजात पिसेर पानी पकाएर खाइदिनुहोस् त, दुख्न बन्द भइहाल्छ। अब पोल्ने रोग छ भने घोलटाप्रे र दुबो पिसेर खानुहोस्। घोल टाप्रे र दुबो पिसेर खानुहोस्, पोल्ने रोग सन्चो भइहाल्छ। अन्त रोग बढेन, रोग नबढेपछि रोगै लागेन। कति सजिलो छ। तर हामी सुरुवातमा मतलब गर्दैनौँ, अलि बढी दुखेपछि अस्पतालै धाउँछौँ, अनि उसले के के चेक गर्छ, के के चेक गर्छ। आज पिसाब भन्यो, दिशाको चेक गर्ने भन्यो, भोलि चाहिँ रगत चेक गर्ने भन्यो, अर्को दिन अर्को चाहिँ पिसाबको चेक गर्ने भन्यो, अर्को दिन एक्सरे, भिडियो एक्सरे गर्ने भन्यो, अर्को दिन इन्डोस्कोपी, बुप्रोस्कोपी अनि सिटी स्क्यान भन्यो। 20-30 हजार रुपियाँ चेकै गरेर खाइदियो। चेक गर्दैमा रोग सन्चो हुने त होइन, दबाई खाएर सन्चो हुने हो। त्यसैले आदरणीय बुबा मुमा, दाजुभाइ दिदीबहिनीहरू, पहिला सुन्नुहोस्, दोस्रो बुझ्नुहोस्, तेस्रो बुझ्नुहोस् या विश्वास गर्नुहोस्, चौथो कर्म गर्नुहोस्। यदि तपाईँमा विश्वास भएन भने औषधिले काम गर्दैन है। किनभने रोगको प्रवृत्ति 100%मा 50% डर, भय, त्रास मनबाट रोग लाग्छ। 50% रोग डरबाट, भयबाट, त्रासबाट, मनबाट, चिन्ताबाट रोग लाग्छ। 40% खानपान आहारको प्रवृत्ति नमिलेर, शुद्धता नभएर, मिसावट भएर रोग लाग्छ। 10% रोग सरुवाबाट आउँछ। कहीँबाट सरेर आँखा पाक्ने रोग आयो, रुगा आयो, रुगा लाग्यो, कसैको सर्यो, यस्ता सरुवा रोग 10%बाट हुन्छ। त्यसैले पहिलो त मनमा विश्वास हुनु पर्यो, यो खाएपछि मलाई ठिक हुन्छ। विश्वास भएपछि मात्रै 40% त्यो औषधिले काम गर्छ। नत्र तपाईँ 50% विश्वासै भएन भने 40% औषधिले काम गर्यो, तर तपाईँको विश्वास नभएपछि छटपट्टि भइराख्यो, मनमा अशान्ति भइराख्यो, विश्वासै भएन, तपाईँलाई डिप्रेसन भयो, पागलपन भयो। यो के हो त? छटपट्टिबाट, विश्वास नभएर हुने रोग हो। अब कानपछि मुखको कुरा आयो। हाम्रो मुखमा कसैका 28 होलान्, कसैका 30 होलान्, 32 दन्त भनिन्छ। 28वटा दाँत हुन्छन्, 4वटा बुद्धि बङ्गारा गरेर 32 दन्त, 32वटा दाँत हुन्छन्। जसका 32वटा दाँत हुन्छन् त्यो मान्छे भाग्यमानी हुन्छ। त्यो मान्छेले राम्रो किसिमले इमान्दारीको साथ कसैलाई भन्यो बोल्यो भने पनि विश्वास हुन्छ, लाग्छ। त्यो 32 दाँतको त्यति महत्त्व छ। र यो दाँतमा रोग अनेक किसिमले हाम्रा खानपानका पद्धति नमिलेर, या गुलिया चिज बढी खाएर हामीलाई दाँतमा रोग लाग्छ, दाँते किरो लाग्छ, दाँतमा हर्सा हुन्छ, रगत आउँछ, दाँतमा पिक बन्छ, पिप आउँछ। यदि तपाईलाई दाँते किरो लागेको छ भने बरको चोप, पिपलको चोप, बेलको दानाभित्रको चोप सुकाएर राख्नुहोला। त्यसले ब्रुसमा राखेर मञ्जन गर्यो भने किरा झर्छ, किरा मर्छ। वा दाँतमा किराले खाएको खाल्टोमा यो तीन चिज लगाइदिनु भयो भने किरा मर्छ, किरा झर्छ, किराको समस्या दूर भयो। केले? बरको, पिपलको र बेलको चोपले। यो तिनवटा चोप मिलाएर लगाउने या त्योले मञ्जन गर्ने। अब दाँतमा गुलियो चिज खाएपछि जहिले पनि छिटै कुल्ला गर्ने, गुलियो चिज खाएर राखी नराख्ने, त्यो बानी सधैँ राख्नुहोला। चोरी औँला र बुढी औँलाले मात्रै मुखमा कुल्ला गर्ने, अच्छा माझी औँला र यो बुढी औँलाले मात्रै कुल्ला गर्ने, चोरी औँलो दाँतमा नलगाउने। यो वायुको शक्ति हो, यसले दाँत झारिदिन्छ। हामी पञ्चतत्त्वले बनेको यो विश्व ब्रह्माण्ड छ, पञ्चतत्त्वले बनेको यो शरीर छ। कान्छी औँलाले जल तत्त्वको प्रतिनिधित्व गर्छ, साइली औँलाले पृथ्वी तत्त्वको प्रतिनिधित्व गर्छ, माझी औँलाले आकाश तत्त्वको प्रतिनिधित्व गर्छ, चोरी औँलाले वायु तत्त्वको प्रतिनिधित्व गर्छ, बुढी औँलाले अग्निको प्रतिनिधित्व गर्छ। यो विश्व ब्रह्माण्ड यो पाँचवटा चिजबाट बनेको छ। हाम्रो शरीर, भौतिक शरीर पनि त्यही चिजबाट बनेको छ। हाड, छाला, मासु, रौँ र मासीबाट बनेको छ, यही पञ्चतत्त्वबाट। त्यसैले आदरणीय बुबामुमा, दाजुभाइ दिदीबहिनीहरू ध्यान दिनुहोस्। यो चोरी औँलाले पटक पटक कुनै चिजलाई देखायो भने या कुनै तपाईँकोमा फलफुल फलिरहेको छ, काँक्रा घिरिम्ला बचिला लगाइरहेका छन्, यो चोरी औँलो त्यो नजिक लगेर देखाइरहनु हो भने त्यो फल कुहिन्छ, झर्छ। धेरैचोटि देखाइरहनु भयो, भर्खरै कोपिला लागेकोलाई, भर्खरै फुल्दै गरेकोलाई उह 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 भनेर यसरी देखाइरहनु भयो भने त्यो कुहिन्छ। यस्तो वायुको शक्ति छ यसमा। यसको काम हो कुहाइदिने, झारिदिने, हावा लगाइदिने। त्यस कारणले दाँतमा चोरी औँलो नलगाउने, दाँत झारिदिन सक्छ। माझी औँलो र बुढी औँलो मात्रै लगाउने कुल्ला गर्दा। अब तपाईँले दिशा गर्दा, पिसाब गर्दा दाँत बाँध्नुहोस्। दाँतलाई बाँधेर चाहिँ दिशा पिसाब गर्नुभयो भने, किरो लाउँदा बर पिपलको चोप लगाउनु भयो भने, बेलको चोप लगाउनु भयो भने किरा झऱ्यो मरिगयो। अब दाँतलाई बलियो बनाउने के के हो त उपाय? हाम्रा दाँत हामी बाँचुन्जेल रहिरहन् भन्ने चाहना गर्नुहुन्छ, हाम्रो दाँतले जे पनि टोकेर खान सकोस् भन्ने चाहना गर्नुहुन्छ भने के के हो त उपाय? सुन्नुहोस्, ध्यान दिनुहोस्। कसैलाई मोबाइलमा रेकर्ड गर्नु छ भने गरिहाल्नुहोस्। दाँतमा हर्सा छ, पैरिया छ, रगत आउँछ, पिप आउँछ भने जामुनको दत्त्यौनले दत्त्यौन गर्नुहोस्, रोग समाप्ति हुन्छ 1-2 महिना गरेपछि। जामुनको दत्त्यौनले दत्त्यौन गरेपछि। दाँतलाई बलियो बनाउनु छ, बज्जड बनाउनु छ भने वज्रदन्ती, कसैले फुलको रूपमा रोपेका छन्, वज्र दत्त्यौनले दत्त्यौन गर्नुहोस् या त्यसको पात पिसेर दत्त्यौन गर्नुहोस्, दाँत बलियो हुन्छ, वज्रदन्ती। तेस्रो अपमार्ग दत्त्यौन। यो महिलाको जातिले हरेक चिज गर्न पर्ने, सबैको सेवा गर्नुपर्ने, सुस्रा गर्नुपर्ने, माया गर्नुपर्ने, धेरैलाई माया दिनुपर्ने। अब जेठाजुलाई, देउरानीलाई, जेठानीलाई, भाइलाई, भतिजालाई, माइतीलाई, घरकालाई, लोग्नेलाई, कतिलाई कतिलाई त्यो भएको हुनाले ऊ बलवान होस् भनेर दत्त्यौनले दत्त्यौन गर्ने भनेर सिकाएको प्रत्येक दिन। त्यसपछि उसलाई रोगै लाग्दैन, दाँत पनि बलियो हुन्छ भनेको। अब हाम्रो यो के के प्रविधि पछिल्ला हाम्रा चाहिँ कर्मकाण्डीले एक दिन तिजको दिनमा कहाँ दल्ने कहाँ लाउने फालिदिने भनेर सिकाइदिए। त्यो 365 भनेको 365 दिन गर भनेको। दत्त्यौनले दत्त्यौन गर्नुभयो भने तपाईँलाई रोगै लाग्दैन, दाँत सधैँ बलवान हुन्छ, कहिल्यै दाँत हल्लँदैन, कहिले दुख्दैन। अहिले दाँत हल्लिएको छ, दुखेको छ, 3 दिन दत्त्यौनले दत्त्यौन गर्नुहोस् या वज्रदन्तीले दत्त्यौन गर्नुहोस्, हल्लिएको दाँत अहिले तुरुन्तै बस्छ। त्यस्तो शक्ति छ त्यसमा। क्यान्सरको औषधि हो दत्त्यौन।
दमको औषधि हो दत्युन। जसको दम रोगी छ त्यसको औषधि हो। म भोलि छातीको विषयमा आउँदा त्यसको विषयमा प्रकाश पारौँला। तर हामीले त्यसको महत्वै बुझेनौँ। घरको पूर्व उत्तर कुनामा रोपे त्यसले यो घर धनी होस् भन्दा धन बोलाउँछ। आफ्नै घरको उत्तर पूर्वको कुनामा ठाउँ भए ठाउँमा भैँमै रोप्ने, नभए एउटा गमला भए पनि रोप्ने। त्यस्तो शक्तिवाल चिज हो। त्यसको फल फल्छ, बिया कनिका हुन्छ। त्यो कनिका काटेर झारेर तपाईँले राख्नुभयो र यति एक चिम्टी कनिका त्यसको चाहिँ बिउलाई घिउमा भुटेर खिर पकाएर खानुभयो भने 7 दिन खाना नखाए पनि तपाईँ बलवान हुन्छ। पहिला पहिला योगी तपस्वीहरूले त्यही खाएर योग तपस्या गर्थे। एक हप्तासँग खानु पर्दैन। एक चम्चा खिर पकाएर खाँदा, एक चिम्टी त्यसको दाना घिउमा भुटेर खिर पकाएर खाँदा त्यस्तो शक्ति छ त्यो अपमार्गमा। तर हामीले बुझ्दैनौँ, हामीले त्यसको महत्वै बुझेनौँ, खोजी नै गरेनौँ, भएका मासेर गयौँ, उखलेर मात्रै फाल्यौँ, ल्याएर कहिल्यै रोपिनौँ। त्यसैले यदि हरेक मान्छे निरोगी हुनु छ भने अपमार्ग आफ्नो घरको उत्तर पूर्वको कुनामा रोप्नुहोस्, त्यसको जरा कुटेर खानुहोस्, पत्थरी झारिदिन्छ। त्यसको जरा कुटेर खानुहोस्, दमको रोग ठिक हुन्छ, क्यान्सर ठिक हुन्छ, अनेक रोग ठिक हुन्छ। त्यसको दत्युनले दाँत माझ्नुहोस्, दाँत सधैँ बलवान हुन्छ, कहिल्यै कमजोर हुँदैन, कहिले रोग लाग्दैन दाँतमा। तर न हामीमा विश्वास छ, न हामीमा कर्म छ। हामी सुख खोजेका छौँ, भौतारिरहेका छौँ, देश विदेश धाइरहेका छौँ, अर्काको देशमा गएर कर्म गरिरहेका छौँ, रोग लागेर अस्पताल दौडिरहेका छौँ। त्यसैले आदरणीय बुबा मुमा, सम्पूर्ण यो सुन्ने बुझ्ने सबैलाई म भन्छु, यदि तपाईँले सुख शान्ति आनन्द खोजेको भने पहिलो तपाईँको शरीर निरोग हुनुपर्छ। निरोग हुने पद्धति छन्, ज्ञानका पद्धति छन्, आयुर्वेदका पद्धति छन्, जडीबुटीका पद्धति छन्। अब दाँतमा किरै नलागोस्, मलाई विष खाँदा पनि विषले पनि नछोस् भन्ने चाहना गर्नुहुन्छ भने त्यो व्यक्तिले निमले दत्युन गर्नुहोस्। प्रत्येक दिन निमले दत्युन गर्यो भने न दाँतमा किरो लाग्छ, न शरीरमा विष लाग्छ। विष खाए पनि केही हुँदैन। 12 वर्ष दत्युन निमको दत्युनले दत्युन गरेपछि त्यसलाई सर्पले टोके पनि विष लाग्दैन। निममा त्यो शक्ति छ, तर निम धेरै खान हुँदैन। निम दत्युन गर्ने मात्रै हो, खाए एक दुई पात मात्रै खाने हो, धेरै खाए पनि फेरि मृगौला कमजोर गरिदिन्छ, ड्यामेज गर्छ। आयुर्वेदमा कुनै यस्तो पद्धति छ जुन निमले मात्रै साइड इफेक्ट गर्छ, अरूले गर्दैन। अब अमलाले दत्युन गर्यो भने पनि दाँते किरो लाग्दैन। राम दत्युन भनिन्छ, कसैले कुपुडाइनो भन्छन्, काँडा भएको, त्यसले दत्युन गर्यो भने दाँत उज्याला सेता चम्किला हुन्छन् है राम दत्युनले। अन्य भोटेको दत्युन, गुर्जोको दत्युनले गर्नुभयो भने पनि धेरै रोग ठिक हुन्छ। गुर्जो काटेर ल्याउने, 5-7 दिन सुकाएपछि मात्रै दत्युन गर्ने, काँचो गुर्जोले हुँदैन फेरि। यसरी यी चिजले दत्युन गर्यो भने हामी स्वस्थ रहन सक्छौँ, निरोगी रहन सक्छौँ, हाम्रा दाँतलाई बलिवान बनाउन सक्छौँ। तपाईँहरूलाई थाहा छ, लगभग 30 वर्ष भयो जहिलेबाट बुरुस मञ्जन आयो तहिलेबाट दाँतमा अनेक रोग आयो। डेन्टलका अस्पताल चोक चोकमा खुले, किन थाहा छ? छैन। ध्यान दिएर सुन्नुहोस्। तपाईँले मञ्जन गर्ने मञ्जनलाई कहिले तलपट्टि पुछारमा हेर्नुभएको छ, त्यहाँ कस्तो रेखा छ, धर्को दिएको छ भनेर? यदि तपाईँले गरेको मञ्जनमा कालो धर्को छ भने पुरै केमिकल हो। तपाईँले त बिहान उठेर केमिकलले मुख खाइरहनु भएको छ, केमिकल खाइरहनु भएको छ, अनि तपाईँको कहाँ ठिक हुने? यदि त्यहाँ निलो धर्को छ भने त्यो आधा केमिकल हो, हरियो धर्को छ भने बल्ल प्राकृतिक हो। त्यस कारणले तपाईँले गरेको मञ्जन कस्तो छ थाहा पाउनु पर्यो। मैले बिहान पहिला उठेर मेरो मुखमा मैले के हालिरहेको छु, पहिलो आहार। सबैले बिहान उठेर मञ्जन गर्ने हो नि पहिलो, केही नखाँदै। त्यस कारणले मैले केमिकल खाइरहेको छु कि विष खाइरहेको छु कि मैले अमृत खाएको छु? जुन चिज खाँदा तपाईँलाई ठिक हुनु पर्यो, जुन चिज खाँदा तपाईलाई हानिकारक हुन्छ भने त्यसलाई दाँतलाई पनि हानिकारक गर्छ। त्यसैले आज हरेक बच्चाहरूको दाँतमा 10 वर्षको भएको छैन, वा सिमेन्ट भर्न पर्ने, खाल्टो भयो, दाँतको कलाई नै उड्यो, डेन्टल नै खत्तम भयो। के हो त भन्दा तिनै मञ्जन। कस्तो मञ्जनले हामीले दाँत गरेका, ब्रुस गरेका छौँ थाहा छैन। जहिलेबाट टन्डेलको खेती आयो तहिलेबाट थाइरोइड रोग आयो। टन्डेलको खेती, अफ सिजनका खानेकुरा परिकारहरू, जसरी कोपीको सिजन कार्तिकबाट चैतसम्म हो, कोपीभन्दाको टमाटरको सिजन। अब अफ सिजन, अहिले अफ सिजन हो, अहिले टन्डेलमा मात्रै उत्पादन हुन्छ, बाहिर त हुँदैन। अनि टन्डेलको खेती खाएपछि, कोपीभन्दा टमाटर खाएपछि थाइरोइड रोग हुन्छ। त्यही भएर अहिले हरेक 15-20 वर्षदेखि लिएर 30 वर्षका बिचका मान्छेलाई सबैलाई थाइरोइड रोग आइसक्यो। त्यसकारणले टन्डेलको तरकारी सकेसम्म नखाने, सिजनली तरकारी खाने, कोपीभन्दा टमाटर बेलुका नखाने, यसले थाइरोइड रोग ल्याउँछ। विकास त आयो, विकाससँगै विकृति आउँछ। एउटा उद्योग उत्पादन भयो, धेरै कामदारले काम पाउँछ, तर त्यसले त्यहाँ धुलो र दुर्गन्ध फैलाउँछ। विकाससँगै के आउँछ? विकृति आउँछ। हामी विकासतिर मात्रै लाग्यौँ, त्यसको विकृतिको निराकरणतिर लागेनौँ। त्यही विकृतिले हामीलाई अनेक दुःख दियो, अनेक रोग ल्यायो। त्यसैले आदरणीय भक्त सज्जनवृन्द, यो आजको यो दार्शनिक आयुर्वेद सम्बन्धी प्रवचन, भोलि घाँटीका विषयमा, दमका विषयमा, फोक्सोको विषयमा, निमोनियाको विषयमा भोलिको प्रवचन रहनेछ। र किनभने ज्ञानका कुरा कथा जस्तो सुनेर हुँदैन, यसलाई सुनेपछि बुझ्नुपर्छ, बुझेपछि जान्नुपर्छ, मनमा राख्नुपर्छ, फेरि एउटाको अर्को चिज गरेर हुँदैन। त्यसैले भोलिको दिनमा यी विषयमा प्रकाश पार्नेछु। र अहिले सोचन शक्ति मान्छेको कमजोर छ, स्मरण शक्ति कमजोर छ। स्मरण शक्तिलाई वृद्धि गर्ने धेरै खानेकुराहरू छन्, त्यो मध्ये काँचो केरा सबभन्दा उत्तम हो। काँचो केरालाई पकाएर तरकारी खानुहोस्, अचार बनाएर खानुहोस् या भुटेर खानुहोस्, स्मरण शक्तिलाई वृद्धि गर्छ। त्यसैले सबैलाई यिनै जानकारी राख्दै भोलिको सत्रमा अन्य विषयमा प्रकाश पार्नेछु भन्दै बिदा हुन्छु। हस्त नमस्कार।